मित्रहरू अहिले चाहिँ हामी यो फार्ममा छौँ। अनि फार्म चाहिँ ठुलो रहेछ हो, तर म चाहिँ अब अलिकति खोर्सानीहरू पनि पाकेको के कसो हो पत्ता लगाउनु मलाई चाहिँ अलिक गाह्रो भयो। हेलो गुड आफ्टरनुन सबैजनालाई, हाम्रो यति ब्लगमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु।
Good afternoon.
आज चाहिँ मेरो श्रीमतीको इच्छा अनुसार हामी खोर्सानी टिप्नुको लागि फार्ममा गइरहेका छौँ।
Yes.
अनि त्यो फार्मको नाम चाहिँ राई फार्म भन्दो रहेछ। अनि कोलम्बस हाम्रोबाट 2 घन्टा 9 मिनट लाग्दो रहेछ। अनि त्यसको लागि हामी तयारीमा छौँ र म चाहिँ साथीलाई पर्खिरहेको छु यो बेस्ट बाईमा एक्रोनमा। र स्तर पनि जाँदैछिन्। मित्रहरू Stay tune है, हाम्रो ब्लगलाई आज अन्तिमसम्म हेर्नु होला।
Hello. हामी
हेलो मित्रहरू, अहिले चाहिँ हामी कोलम्बस गइरहेको छौँ हाम्रो राई फार्ममा। अनि यहाँ बहिनी पनि जोडिनु भएको छ ब्लगमा।
हजुर,
तपाईँलाई मेरो ब्लगमा स्वागत छ है बहिनी।
धेरै धेरै धन्यवाद।
आज हामी यसरी राई फार्ममा डल्ले खोर्सानी ल्याउन जाँदैछौँ। त्यहाँ चाहिँ डल्ले खोर्सानी चाहिँ धेरै छ अरे हो। अनि त्यो डल्ले खोर्सानी कतिको भेटिन्छ, अघि कल गर्दा चाहिँ अब राम्रै छ धेरै छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि त्यो भएर चाहिँ यो सालको लागि एक डेढ साल चाहिँ नजाने गरी हामी यात्रा जारी छ। स्टे ट्युन। अब 1 घन्टा 23 मिनटमा हामी टक्कै त्यहाँ पुग्नेछौँ।
भरे
अनि ठिक छ नि बहिनी होइन? आज
एकदम ठिक छ। अब कतिको खोर्सानी छ त्यो चाहिँ परै गएर थाहा हुन्छ होइन,
मान्छेले चाहिँ टिपेकै टिपै छ अरे।
देखाउँदैन।
अनि दिनमा 100 केजी चाहिँ बिक्री हुन्छ अरे हौ, धेरै न।
100 केजी लान्छ अरे।
त्यस्तै छ होला हौ, कहिले गएको छैन, आज चाहिँ हेरिन्छ।
अनि दिनमा 100 केजी भनेपछि $2000 चाहिँ खोर्सानी बेच्दो रहेछ उनीहरूले दैनिक।
2000
2000।
दिनमा 2000।
दिनमा 2000को चाहिँ खोर्सानी। 1 केजीको चाहिँ $20 छ अरे। अनि उहाँहरूले चाहिँ आफै टिप्दैन अरे क्या, हामी आफैले टिप्नुपर्छ अरे। किनभने उहाँहरूले टिप्दा चाहिँ कोही कलिलो कोही के भयो भनेर मान्छेले धेरै कम्प्लेन गरे अरे कि।
आफै टिप्यो छान्यो होइन, जस्तो ल्याउनु मन पर्यो।
अनि छान्ने छान्ने आफै टिप्नु त्यो पनि राम्रो कुरो हो होइन, अनि त्यो राम्रो कुरो हो। अनि हामी जाँदैछौँ मित्रहरू, स्टे ट्युन है, यो ब्लगलाई अन्तिमसम्म हेरिदिनु होला। अनि राई फार्म कस्तो रहेछ म त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। बाटोमा जाँदा भोक लाग्यो हो।
अँ, it's okay, you got
quarter pounder खाएको म चाहिँ
क्वार्टर पाउन्डर म चाहिँ बिग म्याक कता
म त यी पानी,
प्राइस पनि छ, देख्दैन तर प्राइस चाहिँ।
म त पानी मात्रै खान्छु।
प्राइस पनि छ।
त्यही भएर चाहिँ ज्यान पानी खानेको ज्यान जस्तो।
पानी खानेको ज्यान त्यस्तो हुँदो रहेछ है। हो त,
हामी चाहिँ अलिक धेरै खानेहरू अलिकति बढी नै भइरहेछ
ऊ खाने रे तपाईँको उयो क्वार्टर पाउन्डर
हो।
बिग म्याक।
एक्सर्साइज गर्दैछु नि म, खाँदै पनि छु हल्का भोलिको मात्रै।
एकछिनमा खानु
तातो थियो तपाईँको? तातो थियो
यो
हल्का नि,
तातो पनि छैन हौ।
थिएन।
म त्यो हल्का तातो।
खाना
फाइनली हामी राई फार्ममा आइसकेका छौँ।
ससुरा बाउको ह्याट लिएर आएको छु।
अनि
यहाँ छ अगाडि राख्नुमा
ए
के होला जस्तो छ राई फार्ममा आएको छौँ, तर अब हेरौँ यहाँनिर कस्तो छ, राम्रो भेटिन्छ कि भेटिँदैन। मान्छे चाहिँ कोही छैन।
हुन्छ
अब
मैले चाहिँ ससुराको ह्याट लिएर आएको छु होइन,
सङ्क्रमण।
ससुराको हेर ब्युटिफुल ह्यान्डसम गुड देखिरहेको छ, ससुरा ह्यान्डसम हो नि।
कस्तो देखिने हो।
खोर्सानी लानु भनेर आएको, अब मान्छे चाहिँ कोही देखेन, वहाँनिर आउँदै हुनुहुन्छ सायद उहीँ होला, हेरेर पाउँदैछ खोर्सानीहरू होला सायद हो। यहाँ विशेष गरी हामी आइसकेका छौँ। हाम्रो ओनर चाहिँ यहाँ हुनुहुन्छ, ए पछिकै दाजु हुनुहुँदो रहेछ हौ। दाजु भने मैले तपाईँलाई दाजु नै होला हौ। हो, सेकेजीको हुनुहुन्थ्यो उहाँ, म एमा।
यहाँबाट बकेट लिएर सिधा यहाँ गएर चाहिँ
हजुर हजुर, यहाँबाट सक्दो।
घुमी घुमी टिप्नु पऱ्यो है त।
हजुर हुन्छ हुन्छ दाजु, ल हामी त हजुर।
ल ल, म पनि खोर्सानी टिप्दैछु।
एक बकेटको चाहिँ कति भन्नुभयो?
डल्ले खोर्सानी एक बकेट टिप्नु भयो भने एराउन्ड $200।
$200 बकेट बकेट। साथीहरू यो चाहिँ फार्म रहेछ है। यो हेर्नु न कति मजाले बनाएको रहेछ हौ उनीहरूले टमाटर त्यत्तिकै। यो चाहिँ हाम्रो राई फार्म भन्दो रहेछ हो। अनि उनीहरूको यो टमाटर बारी पुरै लगाएको रहेछ नि त।
डल्ले खोर्सानी चाहिँ कति कति अब हेर्नुहोस् है, त्यहाँ हामी जाँदैछौँ। बिँहरूको पनि बिग्रेछ, लाउनु त लगाएको रहेछ हो। अमेरिकाको नेपाली फार्म है यो चाहिँ। कतिजनाले त देख्नु भएको थियो होला, तर भिडियो तपाईँसँग अब हेर्नुभयो भएन। तर यसरी फलाउनु चाहिँ फलाएकै रहेछ है, धेरै फलाएको रहेछ। तर अब डल्ले खोर्सानी त आमामामा, यो साह्रो खतरा बारी हो, खतरा नि हौ बारी हेर्नु त, यो सबै डल्ले हो। कति खाने डल्ले, थुप्रो रहेछ है डल्लेको बारी। मित्रहरू हेर्नुहोस्, पछाडिबाट चाहिँ सुरु गर्नु अरे यस्तो, उता टिपेको छैन अरे नि त मान्छेले। आमामा डल्ले कति खाने डल्ले हो, कति हो कति दामी छ त हौ डल्ले त। अनि यो चाहिँ अगाडि राम्रो छ त हौ। हँ बहिनी,
ड्याडी यसलाई डढेलोमा बोक्नु त उसलाई।
उता अलिक छिप्पै। हेर्नु यो डल्ले कति हो कति बारी त। राई फार्म किनेको नि हौ मैले त यो।
किनेको बारी हो। काँचो भने चाहिँ नि यतिको छिटो हुन्छ नि त।
ए हो त्यस्तो, it's okay. म त चिन्दिनँ है बहिनी,
किन टिप्नुपर्छ नि?
म चाहिँ चिन्दिनँ त्यति धेरै, म कलर ब्लाइन्ड जस्तै हो मान्छेमा। त्यस्तै छ यहाँको फार्म हेर्नुहोस् है मित्रहरू, खोर्सानी फार्म।
पानी।
यहाँ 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 ए आउनु, म बोकिदिन्छु, आउनु।
खोर्सानी
नानीहरूले चाहिँ फ्याट्टै छुनु हुँदैन है, पोलेर हेर्नु। यहाँनिर त बिचरा लासेर फ्यालिदिएको रहेछ खोर्सानी, मान्छेहरूले त्यस्तै गर्छ नि हो।
अङ्कल पथरीबाट आउनु भएको अरे हो।
उहाँ अर्को दाजुहरू चाहिँ पथरी अघिकै यहाँ भन्दा नि उताको अघि अगाडि ठिक थियो त नि, कि होइन?
पथरी भएर
बोकेर त हुँदैन त खोर्सानी है। यो चाहिँ खोर्सानी कति हो कति हो। आँखा लोभी मन पापी हो, मकै हो, मकै पछाडि रहेछ। त्यसलो छौ यता हो। मित्रहरू अहिले चाहिँ हामी यो फार्ममा छौँ। अनि फार्म चाहिँ ठुलो रहेछ हो, तर म चाहिँ अब अलिकति खोर्सानीहरू पनि पाकेको के कसो हो पत्ता लगाउनु मलाई चाहिँ अलिक गाह्रो भयो। तर एनिवे उहाँ चाहिँ अलिकति खोर्सानीको किङ रहेछ, अलिकति किङलाई नै म देखाउनु मन लाग्यो। कतिवटा खोर्सानी खानुहुन्छ र बहिनी त?
किङ चाहिँ होइन कि म तिनवटासम्म चाहिँ खान्छु,
चिन्नु चाहिँ हुन्छ तिनवटासम्म चाहिँ।
बेसी चाहिँ खाँदिनँ।
क्या भन्दैको हामी चाहिँ कति खान्छौँ बहिनी यस्तो?
एकपल्टमा तिनवटासम्म चाहिँ खान्छु।
हामी चाहिँ दुईजनालाई एउटाले नै 2 दिन।
2 दिन पुग्छ नि बहिनी। यो ठिकै हो, यो टिप्दा हुन्छ हेर्नु त। यो
यो त यहाँ त राम्रो राम्रो छ है यहाँ।
त्योभन्दा राम्रो खुर्सानी छ, तर किन काँचो मात्रै जानु?
काँचो हो यिनीहरू चाहिँ, पाकेको चाहिँ कस्तो हो?
यो चाहिँ के हो, यो रातो रातो चाहिँ तपाईँले टिप्नुभयो भने पनि नि यतिको ठुलो टिप्नुहोस्, अलिक चाम्रो भएको छिप्पेको हो नि त त्यो चाहिँ।
ए ओ आइसी,
तपाईँ के हेर्नुहोस्, खोर्सानी नखाने मान्छेलाई फार्ममा ल्याइयो,
यो मलाई एउटा झुन्डेको झुन्डै गर्छ।
म जाति
अनि ड्याडी तपाईँ लानु न, नानी लिएर
तिमी
म छुप्याएको।
गाडीमा जानु हो भयो त।
टिपिरहेको अरे ऊ पनि। आमामा म टिपिरहेको
यिनीहरू मान्दैन नि त भरे फेरि।
किन मान्दैन?
म नि एउटा बकेट चाहिँ मलाई दिनु त, म उता टिप्दै गर्छु।
यहाँ पानी पनि छ यहाँ।
लानुहोस् एउटा।
एउटा चाहिँ म पनि हेर्छु।
मेरो टोपी घुमाइदिनु भयो त।
हाफ प्यान्ट लगाउनु पर्छ।
मेरो ह्याटै घुमाइदिनु भयो त, यहाँ बाबु बनाइदिनु भयो त।
ए तपाईँको हेरेँ त्यसो भए बहिनी आउनु है साथी हो, आउनु है। केटाहरूसँग आएको। खोर्सानी कुन चाहिँ ठिक हुन्छ यो गरेको आफै गरेको गुड छ। ऊ फार्ममा कति लाग्यो?
मुकुट भयो फार्ममा यो खोर्सानी
गुड भयो। यो खोर्सानी के गरेको?
हामीले टिपेको यो ठाउँ
टिपेको? तिमी खोर्सानी खान्छ?
म खाँदै पनि हुन्छ।
पिरो हुन्छ,
म हिजो पिरो दिएको हाम्रो घरमा सब पुग्ने।
पिरो भयो। पोल्ने खोर्सानी त उसले खोर्सानी खाँदैन अरे, पिरो भएको अरे मित्रहरू। हेलो मिठो भयो, खोर्सानी खाँदैन अरे मेरो छोरोले। म चाहिँ खोर्सानी कस्तो खालको चाहिँ ठिक हुन्छ मलाई पनि थाहा भएन।
म त म खान्छु।
पिरो माम बुबु माम सुपुक्क काफल गाडी कुटुक्क भन्नु नि। बिरालो भन्छ म्याउ म्याउ। मकै खोर्सानी कस्तो चाहिँ ठिक हुन्छ मित्रहरू? त्यता जानु हुँदैन, त्यता जानु हुँदैन, गुजी गुजी छ, गुजी गुजी हुन्छ। मकै टिप्नु अहिले जानु हुँदैन।
हामी मकै भेटाएको, हामी मकै
Abby, you like it?
Sister कहाँ छ?
Sister अहिले खोज्दा हुन्छ? तिमी सिस्टरसँग आएको हो? कुरा गर्छ, आऊ यहाँ।
बुढा बुढा बुढा।
तिमी सिस्टरसँग आएको र सिस्टर खोज्छौ? सिस्टर घरमा छ।
हात हालेर पल्लोपट्टि
बहिनी यता हेर्नु त,
ठिकै छ, दामी छ।
तपाईँकोमै हाल्दैछु भरे जसरी नै एउटैमै हाल्नु ल।
सिस्टरको घरमा
एउटा भरियो भने अर्को टिप्ने नि त फेरि। यो
न त एक बकेट चाहिँ हामी दुई घरलाई पुग्छ हौ नि।
म खाने, म कति खाने ड्याडी?
एक बकेट चाहिँ बनाउँ न, एक बकेट चाहिँ बनाउँ न।
एक बकेट बन्नुहोस् होइन,
कसो भन्नु त,
बोक्छ बोक्छ।
आएको बेला लगिहालौँ। खोर्सानी नराम्रो चाहिँ होइन है, यतिको चाहिँ राम्रै हो नि।
म चाहिँ लाटो भएँ साथी।
हामीलाई चाहिँ अलिक नानीले नदिएको कारणले गर्दा हामी चाहिँ अलिकति गाडीमै गएर बस्ने मेलो गऱ्यौँ। केटाहरू अगाडि छ एकजना, एकजना यता छ। Abby slowly, Abby slowly slowly Abby, सर्पहरू हुन्छ है, स्नेकहरू हुन्छ है। या I'm going. थाहा छ मलाई। गाडीमै गएको त, यहाँ बस यता र। ओ स्लोली हिँड्नु अरे, यहाँ फोनले भनेको, मोबाइलले भनेको स्लोली हिँड्नु भनिरहेको। यहाँ स्लोली। भाइलाई यो भयो, भाइ के लड्यो? लड्यो
खोर्सानी।
खोर्सानीले लडायो। आऊ म ल्याउ त, म फोन म समाइदिन्छु, फोन हराउँछ। कहाँ त्यसरी दिएको त अनि? त्यसरी यस्तो दिन्छ हौ त। एबी कुद्नु हुँदैन, पुलिस आउँछ है त्यतैतिर। You wanna drink? What you wanna drink? अनि यो फार्म चाहिँ ठुलै लाग्यो मलाई, धेरै खोर्सानी चाहिँ विशेष स्पेसली खोर्सानी चाहिँ धेरै रोपेको रहेछ। उहाँहरूको खोर्सानी बारी नै होला हौ सबैभन्दा धेरै खोर्सानी नै होला धेरै बिक्री हुने चाहिँ अरूभन्दा पनि, त्यस्तो चाहिँ लाग्यो। हेर्नु नि कति छ खोर्सानी। आम्मा। मित्रहरू म चाहिँ खोर्सानी टिप्दैछु, तर मैले यो खोर्सानी कुन चाहिँ पाकेको हो र कुन चाहिँ के हो भन्नेको चाहिँ राम्रो पत्ता लगाउन सकिनँ, घाम त्यस्तै छ हो। अनि हेर्नु त यस्तो छ है खोर्सानी बारी चाहिँ। हाम्रो मान्छेहरू पर पर छन्, खोर्सानी टिपाइ हुँदैछ, घाम टन्टल फुल लागेर बिसाउँदै टिपेको अवस्था। यो राम्रो होला है, यो चाहिँ ठिक हो, यो चाहिँ पत्ता लाग्यो, यो पनि ठिकै हो, बिचरा मर्न आँटेको छ जस्तो लाग्यो। यति राम्रो मजाको चाहिँ चिन्दिनँ म, अलिकति गतिलो गतिलो टिप्ने विचार गरेको, राम्रो पाकिसकेको छैन खोर्सानी। मित्रहरू मेरो लागि चाहिँ सबै राम्रै छ हो, मेरो लागि चाहिँ राम्रै हो। तर मैले पाउटिङलाई यो गरिदिने हो। मित्रहरू, हामीले खोर्सानीहरू पनि टिपिसक्यौँ, तर खोर्सानी टिप्नु चाहिँ सजिलो चाहिँ रहेन रहेछ है। मैले के फिल गरेँ भने एक बकेट खोर्सानी बनाउनु धेरै गाह्रो, गलेर हैरानी।
गलेर हैरान भयो,
मेरो एउटा एक बकेट भयो, यता चाहिँ छैन, ठेलै उठ्यो बिचरा बहिनीले त एक्लै।
ठेलै उठे।
कस्तो लाग्यो त खोर्सानी टिप्दा? अनुहार अलिकति देखाइदिनु त, कस्तो भएछ दुख्यो बिचरा।
आम्मामामाम, के भन्नु र, यस्तो यस्तो दुख्यो गलेर, घामले पोलेर।
यो केटाको खुनाएर भेषै फेर्नु पर्यो हो। अब गाडीमा एउटा भेष छ, हो त लगाइदिने नानी, नगर हेर यस्तो भयो।
Daddy, can I buy a power drink?
Power juice त म किनिदिइहाल्छु नि।
म पावर जुस खाने।
पावर जुस किनिदिन्छु। ल ल ल, अब यस्तो यस्तै छ आजको फार्म।
राई फार्ममा
राइट, हाम्रो खोर्सानी यस्तो छ भइरहेछ मित्रहरू।
यहाँ हेर्नुहोस् हाम्रो खोर्सानी। ए।
आउँदैछ बारीमा, यस्तो धेरै ठुलो बारी।
I'm gonna see the house. I'm gonna see the house today.
यो डल्ले खोर्सानी बारी है, डल्ले खोर्सानी। मित्रहरू, हामीले खोर्सानी पनि टिप्यौँ, अझै यस्तोहरूले टिपिरहेको छ। अनि यस्तै रहेछ यहाँको, धेरै राम्रो लाग्यो। तर आज हामीले अलिक मजाले चाहिँ टिप्नु पाएन, किन खोर्सानी त्यति पाकेको चाहिँ रहेन रहेछ। र हस् त, thank you so much. यो ब्लगलाई म यहीँ अन्त गर्न चाहन्छु।